नमस्ते साथीहरू, अहिले चाहिँ हाम्रो नेपालमा हर्क साम्पाङ कि बालेन शाह, बालेन शाह कि हर्क साम्पाङ यसरी चाहिँ चलिरहेछ अथवा यी दुईजना पात्रहरू बीच देश घुमिरहेछ भन्दा नि फरक पर्दैन। हुन त हामी आम नेपाली जनताले, हामी जस्ता युवाहरूले यी दुईजना पात्रलाई नै एकदमै धेरै आश गरेका व्यक्तिहरू हुन्। उनीहरूको अगुवाईमा देश बन्छ भन्ने कुरा हामी आम नेपालीले सोचेको हो र यी दुईजना व्यक्तिहरू फेरि अहिले एकजना पटक्कै बोल्दै नबोल्ने, एकजना धेरै बोल्ने हो, यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अब हुन त यी दुईजना बीच कम्पेयर गर्नु अथवा उनीहरूको चाहिँ अहिलेसम्मको चाहिँ कामहरू हेर्ने हो भने एकजना भत्काएर आएको देखिन्छ, अर्का भने बनाएर आएको देखिन्छ। अब भत्काएर आउने को भन्नुहुन्छ होला? भत्काएर आउने चाहिँ बालेन शाह देखिन्छ र अर्को बनाएर आउने चाहिँ हर्क साम्पाङ देखिन्छ। अब बालेन शाहले भत्काए मात्रै त भन्ने होइन, तर हर्क साम्पाङको तुलनामा चाहिँ बालेन शाहले अहिलेसम्म धेरै कुराहरू बनाउनु पर्नेछ, बनाएका पनि छन्, तर धेरै कुरा चाहिँ बनाउनुभन्दा धेरै भत्काएको हामीले प्रष्ट देखिन्छ। उनले हिजो मेयर हुँदै गर्दाखेरि त्यहाँनिर सुकुम्बासी बस्तीहरूमा जसरी डोजर आतङ्क अहिले हिजो अस्तिको जसरी मचाइदिनु भयो, धेरै कुराहरू भत्काउनु भयो र केही कुराहरू बनाउनु पनि भयो। र त्यहाँनिर हिजो सडकमा चाहिँ सडक पेटीहरूमा हुन त अव्यवस्थित सहरलाई व्यवस्थित बनाउन राम्रो कुराहरू, अब सकारात्मक पक्ष पनि हो, तर त्यहाँ हिजो दिनदुखी गरिबहरूको आवाज बोल्छु अथवा तिनीहरूको लागि चाहिँ म आएको हो भनेर चाहिँ जुन राजनीतिक एजेन्डा बनाइसकेर आउँदाखेरि त्यो व्यवहारमा लागू नगरेको हामीले प्रष्ट देखिन्छ। तर अर्का हाम्रो हर्क साम्पाङ भने मेयर हुँदै गर्दाखेरि धरानमा त्यहाँनिर कुनै पनि स्कुलहरू भत्काएको हामीले देख्न सकिएन अथवा सुन्नमा आएन र त्यहाँनिर कुनै पनि सुकुम्बासी बस्तीलाई हटाएको, सुकुम्बासीलाई खेदाइरहेको हामीले देख्न सकिएन। बरु त्यहाँनिर स्कुलको छाना चुहिएको ठाउँमा छाना लगाइदिएको छ र स्कुल भत्किन आँटेको छ भने स्कुललाई टालिदिएको छ, त्यहाँनिर स्कुलमा गारा लगाइदियो, स्कुल बनाइदियो। र अर्को कुरा त्यहाँनिर खानेपानीदेखि लिएर श्रम संस्कृति पार्क, त्यहाँनिर जेएनजी स्मारक पार्क र त्यहाँनिर अहिले बहुभाषिक पाठशाला र वृद्धहरूको लागि पनि त्यहाँनिर पार्क बनाउँदै हुनुहुन्छ। र अर्को कुरा उहाँ मेयर हुँदै गर्दा मात्रै होइन, अहिले माननीय भइसकेपछि पनि उहाँले चाहिँ जुन एउटा जनताको मनलाई जितेर, जनताको विश्वासलाई जितेर चाहिँ जनताले उहाँलाई सहयोग गरेर चाहिँ एउटा सहयोग मार्फत चाहिँ अहिले पनि दार्चुलामा त्यस्तो विकट ठाउँमा पनि श्रमदान अभियान सञ्चालन गरेर चाहिँ त्यहाँ तुइनको ठाउँमा चाहिँ झर्लुङ्गे पुल निर्माण भइरहेको छ। त्यो एकदमै महान काम छ। यसो हेर्दाखेरि त्यो कामहरू हामीले हेर्दाखेरि अहिलेसम्ममा बालेन शाहभन्दा हर्क साम्पाङले धेरै कामहरू भत्काउनुभन्दा धेरै बनाएर आएको देखिन्छ। म चाहिँ त्यसरी देख्छु। हुन त बालेन शाहले पनि गर्नुपर्छ, गर्नकै लागि आएको हो, हामीले देश बनाउँछन्, यिनीहरू सबैको अगुवाईमा देश बन्छ। यी दुईजना व्यक्ति हामीले एकदमै आश गरेका व्यक्तिहरू हुन्। यिनीहरूले देश नबनाई यिनीहरूको अगुवाईमा देश बनेन भने कहिले बन्छ भन्ने पनि हो। अब तपाईँको विचारमा के लाग्छ, यी दुईजना व्यक्तिहरू कसले चाहिँ सही विचार, सही डिसिजन अथवा सही आफ्नो देश बनाउने राजनीतिक एजेन्डा बोकेर हिँडेको जस्तो देख्नुहुन्छ? आफ्नो विचार, आफ्नो लागेको कुराहरू चाहिँ कमेन्ट गर्नुहोला है त।